चीन पनि यसमा सहमत छ मिचिनोमा, किनभने अहिले भर्खर तपाईँको चाहिँ चिनिया राष्ट्रपति नेपाल 23 वर्ष पछाडि आउनुभयो। यस्ता नेताहरूलाई त्यही काला पानीको ठाउँमा गएर भोग दिनुपर्छ। एउटै पार्टीका नेताहरू मन्त्री बन्नको लागि एकपछि अर्को लर्को लागेर इन्डियामा जान्छन्। यसले गर्दाखेरि यिनीहरू तपाईँको चाहिँ भारतका एजेन्ट बन्नेका छन्। त्यसैले अब हामी नेपालीहरू, हामी यहाँका जनताहरू उठ्नुपर्नेछ, झकझक्याउनु पर्नेछ। सरकार नै, यहाँको सरकार प्रमुख नै जिम्मेवार रहनुपर्छ। यदि यो सरकार प्रमुखले जिम्मेवार लिन सक्दैन भने तुरुन्तको तुरुन्त तपाईँको राजीनामा दिनुपर्छ। जसरी तपाईँको एउटा खोलामा को किनारमा एउटा बार बाँधेर एउटा सुकुम्बासी बस्छ, त्यसलाई चाहिँ खोला मिचो भनेर तपाईँको चाहिँ भूमाफियाको ट्र्याक लाउँछ, तर वास्तवमा भूमाफिया भनेका यी नेताहरू हुन्। यो मैले मात्रै होइन, तमाम नेपाली राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनी जो यो नेपाली भूमिलाई माया गर्नुहुन्छ उहाँहरूको अहिले निन्द्राको चैन छैन। त्यसैले अब हामी नेपालीहरू, हामी यहाँका जनताहरू उठ्नुपर्नेछ, झकझक्याउनु पर्नेछ।
नमस्कार दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामीसँग कुराकानी गर्नका लागि सामाजिक अभियन्ता देव सङ्ग्रौला हुनुहुन्छ। आज पनि हामी नेपालको वर्तमान अवस्थाको विषयमा कुराकानी गर्नेछौँ, जुन भर्खरै मात्रै भारतले उसको राजनीतिक नक्सा प्रकाशन गरेको थियो, जसमा नेपालको भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी पनि त्यसमा समावेश गरिएको छ। नेपालमा छैन भनेर विभिन्न ठाउँमा नेपालीहरूले विरोध प्रदर्शन गरिरहेका छन्। यसै विषयमा हामी केन्द्रित हुनेछौँ। स्वागत गरौँ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार। एकदम सन्चै।
के छ तपाईँलाई के लाग्छ, नेपालले विशाल नेपाल, विकसित नेपाल देख्लान् भन्ने सपना जुन बोकेका थिए, नेपालको नक्सा नै खुम्चिएको अवस्था छ, कसरी हेर्नु भएको छ यो कुरालाई?
यो मैले मात्रै होइन, तमाम नेपाली राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनी जो यो नेपाली भूमिलाई माया गर्नुहुन्छ उहाँहरूको अहिले निन्द्राको चैन छैन। तपाईँको खानाको कुनै स्वाद छैन, किनकि जसले यो देशको माया गरिरहेछ, हरेक देश विदेशमा रहनुभएका दाजुभाइ जो यहाँबाट दुःख गर्न जानुभएछ उहाँहरूलाई त्यहाँ काम गर्ने एउटा हौसला छैन, इनर्जी आइरहेको छैन। किनकि यो देशको माया गर्ने मान्छेले आज सुनिरहेछ, यसरी दुःखले आर्जेको यो मुलुक भूभाग आज एकपछि अर्को गर्दै सिमाना मिचिँदै गर्दाखेरि को नेपालीको मन रोएको छैन। त्यसमा मेरो पनि त्यति नै म नेपाली भएको हैसियतले गर्दाखेरि, राष्ट्रप्रेमी यो माटोको माया गर्ने हैसियतले गर्दाखेरि मलाई पनि निन्द्रा लागेको छैन सर।
यो नेपालको जङ्गी पिल्ला रातारात हराउने प्रचलन त अब सुन्दै आएका हौँ। भारतले नेपालको केही अंश नै चाहिँ अब आफ्नो नक्सामा गाभेको अवस्था छ, त्यही पनि नेपाल सरकारले उचित कदम चाल्न नसकेको हो कि नचाहेको हो कि के लाग्छ हजुरलाई?
यो के छ भने नेपाली नेताहरू, हाम्रा जुन अहिलेका पोलिटिसियन पार्टीका नेताहरू हुनुहुन्छ, एमाले, काङ्ग्रेस, माओवादी, भूतपूर्व माओवादी र तपाईँको चाहिँ राप्रपाका यी नेताहरू, यी नेतै तपाईँका चाहिँ के छ भने भारतद्वारा परिचालित छन् यी नेताहरू। किन भन्नुहुन्छ भने एउटै पार्टीका नेताहरू मन्त्री बन्नको लागि एकपछि अर्को लर्को लागेर इन्डियामा जान्छन्। यसले गर्दाखेरि यिनीहरू तपाईँको चाहिँ भारतका एजेन्ट बन्नेका छन्। त्यसैले अब हामी नेपालीहरू, हामी यहाँका जनताहरू उठ्नुपर्नेछ, झकझक्याउनु पर्नेछ।
नेपालको क्षेत्रफल चाहिँ, कुल क्षेत्रफल चाहिँ कस्तो पाउनु भएको छ तपाईँले, कति होला?
कुल क्षेत्रफलको कुरा गर्नुहुन्छ भने त हेर्नु, मैले पढेको इतिहासमा तपाईँको पूर्वमा टिस्टा र पश्चिममा काँगडा हो होइन। अहिले आएर तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म, र म भर्खरै पनि दुईचोटि प्रोग्राम लगिसक्यो, हाम्रो मेची पारी पनि नेपाल छ, म मेचीलाई मात्रै भन्दिनँ होइन, महाकाली पारी पनि छ, दोधार र चाँदनी भन्ने दोडा। यसले गर्दाखेरि अब यता दार्चुलाको तपाईँको लिपुले अहिले जहाँ पेल्लिरहेको छ होइन, यो चाहिँ अनि पश्चिममा तपाईँको, दक्षिणमा तपाईँको बङ्गला र पश्चिममा पनि महाकाली पारीपट्टि दोधार र चाँदनी, यो क्षेत्रफल अहिले हाम्रो नेपाल हो।
के गर्नु पर्ला त अब? यो सरकारले त केही गरेन, जनताले नै हो गर्ने भनेर अब सबै सामाजिक अभियन्ताहरू उठ्नु भएको छ। के गर्नुपर्ने हो यस्तो किसिमको प्रवृत्तिलाई रोक्नका लागि?
यस्तो प्रविधिलाई रोक्नको लागि सर्वप्रथम त सरकार नै, यहाँको सरकार प्रमुख नै जिम्मेवार रहनुपर्छ। यदि यो सरकार प्रमुखले जिम्मेवार लिन सक्दैन भने तुरुन्तको तुरुन्त तपाईँको राजीनामा दिनुपर्छ। हेर्नुहोस् न, तपाईँको हामी कतिसम्मको चाहिँ हाम्रो कतिसम्मको आँटो भनेपछि हिजो तपाईँको इन्डिया कसैको गुलामी थियो, अङ्ग्रेजहरूको गुलामी थियो होइन? त्यो अङ्ग्रेजहरूको गुलामीको मुटु थाम्ने काम, मुटु छाम्ने काम नेपालका वीरहरूले गरेका थिए। अमरसिंह थापा, बलभद्र कुबेर, भक्ति थापाहरूले गरेका थिए र त्यसलाई गुलाम बनाउने देशलाई तपाईँको मुटु छाम्ने मान्छे, गुलाम बनिएको मान्छेको आज गुलामी बन्दैछ हाम्रो नेपाल। यो कारण यो नेताहरूको कारणले गर्दाखेरि हो।
जस्तै हामीले इतिहास पढ्यौँ, कालापानीमा युद्ध लडे भनेर, अब कालापानी पनि भारतको थियो भन्ने पर्ने अवस्था भोलिको हाम्रो आउने पिँढीले पढ्ने हो कि?
यो तपाईँको यिनै राजनीतिक दलका नेताहरूको भरमा हामी पर्यौँ भने आउँदैन भन्न सकिँदैन। तर अब हामी नेपाली एक भएर यस्ता नेताहरूलाई त्यही काला पानीको ठाउँमा गएर भोग दिनुपर्छ र ती जसले यो भूमि मिच्न खोजिरहेको छ तिनीहरूको मुटु के उनीहरूलाई थाहा छ, गोर्खालीहरू उठे भने हाम्रो देश पनि रहँदैन, इन्डिया भन्ने देश जसरी पहिला रहँदैन थियो, इस्ट इन्डिया कम्पनी थियो, त्यस्तै बन्न सक्छ भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा छ। तर उनीहरूले यहाँका नेताहरूको मनमुटु छामेर अहिले यहाँका नेताहरू भनेको, मन्त्रीहरू भनेको, प्रधानमन्त्रीहरू भनेका, अहिलेका शीर्ष नेताहरू भनेका खास भूमाफिया भनेका यिनीहरू हुन्। जसरी तपाईँको एउटा खोलामा को किनारमा एउटा बार बाँधेर एउटा सुकुम्बासी बस्छ, त्यसलाई चाहिँ खोला मिचो भनेर तपाईँको चाहिँ भूमाफियाको ट्र्याक लाउँछन्, तर वास्तवमा भूमाफिया भनेका यी नेताहरू हुन् अहिलेका।
यहाँ पूर्वमा झापाबाट चाहिँ के कार्यक्रम हुँदै होला त, यसको विषयमा केही जानकारी छ हजुरलाई?
झापामा पूर्वबाट अस्तिदेखि तपाईँको काँकरभिट्टामा स्वतन्त्र नागरिक समाजले यसको खबरदारी गरिरहेको छ, र्याली निकालिरहेको छ र इन्डियाको यो विस्तारवाद विरुद्धमा नाराबाजी भइरहेछ। आज पनि तपाईँको चाहिँ मुक्तिचोकमा कार्यक्रम छ होइन। यसरी सुस्पष्ट रूपमा नेपाली जनताहरू यो नेपालको मायालाई माया गर्ने, भात पानी तिर्खा केही पनि नबनिकन जुटिरहनु भएको छ यो मातृभूमिको लागि।
दुई ठुला देशको बिचमा नेपाल परेको छ, चीन र भारत। भारतले सदा चाहिँ धेरै वर्ष अगाडिदेखि नै यसरी उसले विस्तारवाद प्रविधि देखाइरहेको छ भने चीन मौन छ, चीनतिरको भूभाग मिचिएको हामी पाउँदैनौँ। किन, के फरक देख्नु भएको छ भारत र चीनमा?
होइन, चीन पनि यसमा सहमत छ मिचिनुमा, किनभने अहिले भर्खर तपाईँको चाहिँ चिनिया राष्ट्रपति नेपाल 23 वर्ष पछाडि आउनुभयो, यसमा ठुलो षड्यन्त्र रहेछ भन्ने कुरा थाहा भयो, किनभने उहाँ इन्डिया हुँदै नेपाल आउनुभयो र जुन पैसा दिनुभयो नि त्यो पैसा चाहिँ नेपाली नेताहरूलाई तपाईँको किनिएको हो लिपुलेको लागि, त्यो चाहिँ केही चिनले र केही इन्डियाले मिचिएको छ त्यहाँनिर। उनीहरू बिचमै तपाईँको शङ्का उपशङ्का छ, किनकि म मन्त्री हुनु पर्यो, मेरो मान्छे राजदूत हुनु पर्यो, मेरो मान्छे चाहिँ यो ठुलो पदमा हुनु पर्यो भनेर उनीहरू एकपछि अर्को नेताहरू जान्छन्। उनीहरूलाई थाहा भइसकेको छ नेपाली नेताहरूको, नेपाली लिडरहरूको मुटु कति छ, यिनीहरूको चाहिँ के केमा बिक्छन्, कस्तो कस्तो कुरामा बिक्छन् भनेर लेखाजोखा गरेको छन् र यिनीहरूले बेचेको हुन्।
नेपालको क्षेत्रफल चाहिँ कस्तो पाउनुभयो? खुम्चिँदै गएको अवस्था छ, कस्तो होला नेपालको क्षेत्रफल अब केही समय पछाडि?
यही शासकहरूको शासनमा यो राज्य रहिरह्यो भने अब तपाईँ हामी जस्ता मान्छेहरू हामीले उठिनौँ भने नेपालको क्षेत्रफलको कुरा होइन, कति रहन्छ भन्ने कुरा होइन, देशै नरहन सक्छ। तर यो कुरा सोच्नु पर्यो, अब हामी पूर्वमा टिस्टा र पश्चिममा काँगडा जुन हाम्रा वीर पुर्खाहरूले आर्जेको थियो यो मुलुक, त्यो सिमाना हामी अब कायम गरेर छोड्छौँ र यसको लागि हामी नेपाली एक भयौँ भने हामी पूर्वमा टिस्टा र पश्चिममा काँगडा हाम्रो सिमाना स्तम्भ गाडेरै छोड्छौँ।
कति नेपालीहरू त अब नेताहरूदेखि रुष्ट भएर विकासको एउटा पनि अब टुसा उम्रेको नदेखेर भारतले नै नेपाल लगे पनि हुन्थ्यो भन्ने खालको पनि पाउँछौँ नि हामी। त्यस्ता नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो एकदम गलत हो। होला मान्छे फ्रस्ट्रेसन भयो होला, तर त्यो गलत हो। यो हामी हिरा भएको देश हो, यो देशमा केही शासकहरू मात्र त्यस्तो भएको हो। अब हामीले देश बदल्ने या देशको नाम बदल्ने त्यो त कल्पना पनि गर्ने होइन। यी नेताहरू चाहिँ बदल्नुपर्छ, यी नेताहरूको शैली बदल्नुपर्छ र यिनीहरूलाई चाहिँ तपाईँको सधैँको लागि सफाया गर्नुपर्छ।
धेरै समय अगाडिदेखिको प्रवृत्ति नै हो भारतले नेपाललाई यसरी थिचोमिचो गर्नुमा। अब नेताहरूको त कुरै नगरौँ, नेपालीहरूले चाहिँ के गर्ने होला अब यसमा?
अब नेपालीहरूले सर्वप्रथम यो देशको शासकलाई घचघच्याउने हो। यो देशको शासक एक्टिभ भएन भने सिंहदरबारमा बाट यिनीहरूलाई थुतेर सिमानामा ल्याएर तपाईँको मुला काटे चाहिँ बोका काट्ने हो र तपाईँको नेपालीहरू मिलेर एउटा स्वतन्त्र एउटा सरकार तय पार्ने हो र त्यसले तपाईँको यो पूर्वमा मेची र महाकाली मात्रै होइन, टिस्टा र काँगडा कायम गर्न सक्छ यो ग्यारेन्टीका साथ। 100 माफियाहरू नेपालभित्रका केही नेताहरू यी माफियाहरूलाई चाहिँ हामीले सफाया गर्नुपर्छ भन्छु म।
हुन्छ, समय संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.